Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
नेपाली फुटबलमा केही समय अघिसम्म नेपाल पुलिस क्लबले राज गरेको थियो। आधुनिक लिग सुरु भएपछि पुलिसले नेपाली शीर्ष डिभिजनको उपाधि 3 पटक जित्यो। त्यसअघि पनि पुलिसले पुरानो लिग 2 पटक जितेको थियो। कुल 5 पटक लिग जितेको नेपाल पुलिस क्लब ए डिभिजन लिगको तेस्रो सफल टिम हो। अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपमा पनि नेपाल पुलिस क्लब सर्वाधिक सफल टिम हो। एएफसी प्रेसिडेन्ट कपको फाइनल खेल्ने एकमात्र नेपाली क्लब नेपाल पुलिस क्लब हो। सन् 2007 को संस्करणमा नेपाल पुलिस क्लब फाइनलमा पराजित भएको थियो। नेपाली फुटबलमा नेपाल पुलिस क्लबको दबदबा यतिमा सीमित हुँदैन। 60को दशकको अधिकांश समय घरेलु फुटबलमा पनि नेपाल पुलिस क्लबले दबदबा कायम गरेको थियो। राष्ट्रिय टिमका अधिकांश खेलाडी नेपाल पुलिस क्लबलाई नै प्रतिनिधित्व गरेका थिए। सजिलो गरी बुझ्दा नेपाल राष्ट्रिय टिमको आधार नै थियो नेपाल पुलिस क्लब। पछिल्लो समय नेपाल पुलिस क्लबको प्रदर्शन खस्किएको छ। अघिल्लो सिजनको ए डिभिजन लिगमा छैटौँ भएको पुलिस यो सिजनको चौथो चरण सकिँदा पाँचौँ स्थानमा छ। नेपाल पुलिस क्लबलाई रियल मड्रिडसँग तुलना गरिन्थ्यो। नेपाली फुटबलमा उपलब्ध उत्कृष्ट खेलाडीलाई पुलिसले अनुबन्ध गरिहाल्थ्यो। राष्ट्रिय टिममा खेल्न सक्ने सम्भावना भएका खेलाडीलाई सरकारी सुविधा दिएपछि उनीहरू पनि आकर्षित हुन्थे। त्यसबेला अहिलेका प्रशिक्षक अनन्त थापा, हरि खड्का, राकेश श्रेष्ठ, पर्वत पाण्डे, जुमानु राई, रमेश बुढाथोकी जस्ता खेलाडी नेपाल पुलिस क्लबमै थिए। त्यसको लगत्तै भोला सिलवाल, सुमन सुवेदी पनि थपिए। यो टिमको उपस्थितिमा पुलिसले 2063को लिग जित्यो। त्यसपछि भएका दुई संस्करण 2066-67 र 68मा पनि च्याम्पियन बन्यो। राष्ट्रिय लिग पनि जित्यो। अहिले विभागीय टिमभन्दा अन्य क्लबहरूको प्रदर्शन राम्रो हुन थालेको छ। प्रशिक्षक अनन्त थापा पुलिस क्लबको गोल्डन जेनेरेसनका मुख्य सदस्य हुन्। पुलिसको त्यही छविलाई पुनः नेपाली फुटबलमा फर्काउन प्रयास गरिरहेका छन्। त्यसबेला जस्तो स्थिति भने अहिले छैन। अहिले नेपाली फुटबलमा पूर्ण रूपमा कायापलट आएको अनुभव प्रशिक्षक अनन्तको छ। त्यसबेला अहिले जतिको व्यावसायिकता फुटबलमा थिएन। सेवा सुविधा तथा तयारीमा पनि विभागीयको तुलनामा अरूको तयारी फिका थियो। अहिले सबै क्लबहरूले फुटबललाई गम्भीर रूपमा लिएर त्यही अनुरूप तयारी गर्दै आएका छन्।
खास गरी के हो भने अब जुन पहिला हामी जुन खेल्थ्यौँ, जुन हामीले 60 साल, 61 साल, 62 63 सालमा जुन 63 साल लिग च्याम्पियन भयो हामी, त्यसपछि आएर फेरि 65 66मा पनि हामी लिग च्याम्पियन भयो। त्यो सिनियर अहिले सिनियर ड्रास्टिक चेन्ज अहिले भनौँ न नेपाली फुटबलको। त्यतिखेर कस्तो हुन्थ्यो भने तपाईँको अब हामी पहिला त्यतिखेर नेपाल पुलिसमा खेल्दाखेरि पनि हाम्रो स्यालेरी पनि अलमोस्ट 3000 हुन्थ्यो भने तपाईँको 3 स्टारमा पनि 3000 नै हुन्थ्यो होइन, कम्पेरिटिभली भन्नुपर्दाखेरि। र त्यो जमाना अहिले जमानामा धेरै नै फरक छ अहिले वास्तवमा भन्नुपर्दाखेरि। र अहिले टेक्नोलोजी वाइज पनि अब त्यो जमानाको फुटबल अहिले जमानाको फुटबलमा अहिले भास्ट डिफ्रेन्स अनेस्टली भन्नुपर्दाखेरि। किनभने त्यतिखेरको पुस्तालाई हामीले पनि, म पनि खेलेको त्यो जेनेरेसनमा, तर अब अहिलेको फुटबल चाहिँ कस्तो भने अहिले टेक्नोलोजीको फुटबल छ। अहिले तपाईँले एउटा इन्टरनेटमा एउटा क्लिक गर्ने बित्तिकै तपाईँले आफ्नो खेल्ने स्टाइल, खेल्ने प्याटर्नदेखि लिएर टेक्नोलोजी सबै चिज तपाईँ मजाले अध्ययन गर्न सक्नुहुन्छ। That means अलिकति अब अहिले कोचेस एजुकेसनहरू पनि राम्रो भएको छ अहिले। पहिला तपाईँको अब हामी पुलिस टिममा खेल्दाखेरि अब 8-9 नेसनल प्लेयर हुन्थ्यो, त्यो कम्पेरिटिभली त्यो अब त्यो 8-9 नेसनल प्लेयर हुने बित्तिकै अरू क्लबहरू अटोमेटिक कमजोर हुन्थ्यो। किन भन्दाखेरि त्यो फुटबल त्यति फुटबलमय पनि त्यतिखेर भनौँ न फुटबलमय त थियो, तर जुन फुटबलमा एउटा प्रोफेसनलिजम जुन हुनुपर्ने थियो त्यो चाहिँ अलिकति थिएन। र त्यो प्रोफेसनलिजम चाहिँ अहिलेको समयमा आएर अलिकति हरेक क्लबहरूले फुटबललाई अब एउटा अलिक सिरियसली लिएको छ। अब उनीहरू लिग आउने बित्तिकै उनीहरू अब टिम एउटा स्ट्रङ बनाउने, राम्रो एउटा स्थानमा फिनिस गर्ने हिसाबले उनीहरूले टिमहरू बनाइरहेछ। र अब अहिले अब पहिला पहिला अब तपाईँको हेर्नुहोस्, अब यो हामी खेल्दाखेरि यो अफ्रिकन प्लेयर ल्याउने भनेको एउटा मनाङ ल्याउँथ्यो होला, 3 स्टार ल्याउँथ्यो होला हार्डली होइन। त्यसै बिस्तारै बिस्तारै सुरु भयो यो चिज। र त्यतिखेरको त्यो अफ्रिकन प्लेयरहरू आउनेहरू पनि त्यति भनौँ न त्यतिखेर अब इन्टरनेटको त्यतिखेर त्यस्तो खालको व्यापक थिएन कि तपाईँले आफ्नो मार्केटिङ गर्ने खालको पनि थिएन। अहिले तपाईँको अब क्लबहरूले अब इन्टरनेटमा त्यो प्लेयरहरूको प्रोफाइल चेक गरेर सबै गरेर भनेपछि एटलिस्ट राम्रो प्लेयरहरू पनि ल्याउने अहिले प्रिभिलेज छ क्लबहरूलाई। त्यो हिसाबले भन्नु पर्दाखेरि त्यतिखेर हामी कमजोर भन्नु खोजेको होइन, तर अब अहिलेको कन्टेक्स्टमा चाहिँ तपाईँको अरू टिमहरू पनि अलिकति बलियो हुँदै आयो। अरू टिमहरूले पनि अलिकति एउटा केही गर्नुपर्छ, केही फुटबलमा लागेपछि एउटा आफ्नो क्लबलाई चाहिँ एउटा सक्दो टपमा फिनिस गरौँ भन्ने खालको मलाई चाहिँ मेरो पर्सनल भ्यूमा चाहिँ त्यो भएर पनि अलिकति अहिले हामी विभागीय टिमलाई चाहिँ अलिक गाह्रो भएको जस्तो लाग्छ।
त्यो बेला नेपाल पुलिस क्लब भन्ने बित्तिकै अन्य क्लबहरू खेल्नु अघि नै मानसिक रूपमा पराजित भइसकेका हुन्थे। प्रशिक्षण कोर्सहरू विरलै हुन्थे, जसका कारणले गर्दा ठुला क्लबलाई साना क्लबमाथि जित निकाल्न गाह्रो पर्दैन थियो। अहिले प्रविधिसँगै खेलाडी आफैले पनि सिक्न थालेका छन्। लिगमा विदेशी खेलाडी छान्दा पनि प्रशिक्षकले आफ्नो रणनीति अनुसारका खेलाडी छान्न सक्छन्। प्रशिक्षकले विपक्षी टिमको सूक्ष्म अध्ययन गर्न सिकिसकेका छन्, त्यही अनुरूप गेम प्लान बनाउँछन्। यस्तै रणनीतिका कारण ठुला क्लबलाई पनि साना क्लबमाथि जित निकाल्न सहज छैन। क्लबहरू पनि त्यति व्यवस्थित थिएनन्। अहिले लिगका लागि क्लबले लाखौँ खर्च गर्न थालेका छन्। पछिल्लो समय विभागीय टिममा खेलाडीको आकर्षण घट्दो अवस्थामा छ। राष्ट्रिय टिममा प्रतिनिधित्व गर्ने खेलाडीले विभागीय क्लब छोड्दै गएका छन्। विभागले तोकेको सीमित सुविधाभन्दा बढी पारिश्रमिक निजी क्लबहरूले दिँदै आएका छन्। त्यसैले पनि विभाग बाहिरका क्लबमा खेलाडी आकर्षित भएका हुन्। विभागको नियमभित्र बाँधिनु परेकाले व्यक्तिगत निर्णयमा खेलाडीको सेवा सुविधा बढाउन सम्भव पनि छैन। नेपाल पुलिस क्लबको गोल्डन जेनेरेसनका अर्का पात्र हुन् भोला सिलवाल र रबिन श्रेष्ठ। झन्डै एक दशक उनीहरूले राष्ट्रिय टिमको जर्सी लगाए। भोला सिलवाल केही समय घाइते भएर खेल्न सकेनन्। अघिल्लो सिजनको लिगमा उपस्थिति जनाए। यो कारणले यो संस्करणको नेपाल पुलिस क्लबमा पनि उनी समावेश छन्। केही भेटरान र अधिकांश युवा खेलाडी समावेश गरेर नेपाल पुलिस क्लब बनेको छ। सबै खेलाडीमा एक दशक अघिको प्रदर्शनलाई फर्काउने भोक छ। लिगमा सोचे अनुरूप प्रदर्शन गर्न नसके पनि नकआउट प्रतियोगितामा पनि पुलिसले सन्तोषजनक नतिजा निकाल्दै आएको छ।
हामीले विगतमा अब मफसलमा खेल्दाखेरि होइन, हाम्रो ट्रेनिङ मफसलमा खेल्दाखेरि हामीले हरेक क्लबलाई हामीले जितेर धेरै टुर्नामेन्टहरू पनि जितिरहेछौँ। तर यो लिग अब धेरै लामो समयसम्म चल्ने भएको कारणले गर्दा चाहिँ अब हामीसँग सीमित खेलाडी छ होइन, अब हामी सीमित खेलाडी छौँ। हामी त्यही सीमित खेलाडी भएको कारणले धेरै खेलाडीहरू इन्जुर्ड पनि हुन गर्छन् होइन, त्यो कारणले गर्दा पनि हुनसक्ला। तर कस्तो छ भने अब हामीले चाहिँ अब रिजल्टको अनुसारमा हेर्दाखेरि चाहिँ अब लिगमा चाहिँ जस पहिलाको हिसाब र अहिलेको हिसाबमा चाहिँ अलिकति तलमाथि देखेको छ, तर हामी कमजोर भन्ने चाहिँ भएको छैनौँ होइन। अब जस्तै दाइले भनेअनुसार चाहिँ अब हाम्रोबाट अहिले नेसनल प्लेयर पहिला अब 7 8 8 9 जना हुन्थ्यो भने अहिले 3 4 जना, बिचमा पुरै ग्याप भइसकेको थियो होइन। त्यसपछि फेरि अहिले 2-3 वर्षको हाराहारीमा 3 4 जना नेसनल प्लेयरहरू र पछि अब हामी पुरानो प्लेयर नयाँ प्लेयर मिक्सअप गरेर पनि जस एउटा सम्मिलित टिम बनेको छ, राम्रो टिम बनेको छ, त्यस्तै लाग्छ मलाई चाहिँ। अब त्यही भएर हो अब रिजल्टको हिसाबमा चाहिँ अब टुर्नामेन्ट बाहिरी टुर्नामेन्ट मौसलको टुर्नामेन्टमा चाहिँ हामी सबैलाई जित्दै आएको थियौँ। अब यहाँ चाहिँ अलिकति यहाँ पनि कसैलाई जितिएको छ, कसैसँग हारेको छ, त्यस्तो नराम्रो चाहिँ भइसकेको छैन। यसपालि जस तपाईँहरूले राम्रो रिजल्ट पाउनुहुन्छ पुलिस टिमको चाहिँ।
प्रशिक्षक अनन्त थापा पनि क्लबको पुरानो छवि फर्काउन प्रयासरत छन्, तर त्यसका लागि प्रशिक्षक र खेलाडीको मेहनतले मात्र पर्याप्त छैन।
फेरि हामीले प्रयास गर्ने हो होइन, अब कसरी राम्रो फुटबल कसरी खेल्ने, केटाहरूको अहिले जति मसँग केटाहरू छ उनीहरूको गेम इम्प्रुभ कसरी गर्ने भन्ने कुराहरू चाहिँ अब दिमागमा राखेर ट्रेनिङ सेसनहरू बढाउनु पर्ने हो कि होइन, एउटा प्रोपर ट्रेनिङ सेसनहरू व्यवस्थित गर्ने होइन। अब दिनको 2 टाइम हुन्छ अथवा 3 टाइम हुन्छ, कसरी हुन्छ ट्रेनिङ सेसन म्याक्सिमम् बढाएर उनीहरूलाई अलिकति फुटबलमा अलिक एजुकेटेड धेरै गराउनु पर्ने आवश्यक छ। किनभने यङ केटाहरू छ, पोटेन्सियल भएको केटाहरू छ हामीसँग। त्यही हो, अब it depends. अब हामी अब अहिले दुई तिनजना कोचिङ स्टाफहरू पनि बढाएको छौँ। कोचिङ स्टाफहरू अलिकति सिन्सियर भएर लाग्यौँ भने हामी डेफिनेटली अब विदिन फ्यु इयर्स टाइम नेपाल पुलिसले फेरि एउटा भनौँ न नेपालमा चाहिँ राम्रो गर्छ जस्तो लाग्छ।
डिफेन्डर रबिन श्रेष्ठ पनि क्लब व्यवस्थापनले बढी प्राथमिकता दिएको खण्डमा पुलिसले गुमाएको साख फिर्ता पाउने बताउँछन्। ए डिभिजन लिगका चारवटा खेल सकिँदा नेपाल पुलिस क्लबले 2 जित, 1 बराबरी र 1 हारको नतिजा निकालेको छ। शीर्ष स्थानको मनाङ मर्स्याङ्दी क्लबभन्दा पुलिस 3 अङ्कले मात्र पछि छ। युवाको बाहुल्यता र भेटरानको अनुभवका कारण नेपाल पुलिस क्लबले पनि पुरानो छवि फर्काउन सक्छ। फुटबलका ठूला नाम नभएका नेपाल पुलिस क्लबलाई यो सफलता हात पार्न धेरै मेहनत गर्नु जरुरी छ।